स्वागत छ। आज हामी दुबईका केही महत्त्वपूर्ण कानुनी पक्ष अनि सामाजिक नियमहरूबारे अलिक गहिरिएर कुरा गर्दैछौँ है त। हामीले हेरेका विभिन्न जानकारी स्रोतहरूले के देखाउँछन् भने यस्तो नियमहरूको बारेमा थाहा नहुँदा हैन कतिपय मान्छेहरू अलि अप्ठ्यारोमा परेका छन्।
हो त।
त्यसैले आज हाम्रो प्रयास के रहन्छ भने यी स्रोतहरूबाट एकदमै चाहिने जानकारीहरू मात्रै केलाउने, ताकि दुबईमा बस्दा होस् वा जाँदा अलि सजग हुन सकियोस्।
एकदमै।
खास गरी पब्लिकमा कस्तो व्यवहार गर्ने, काम सम्बन्धी नियमहरू अनि यो सामाजिक सञ्जाल चलाउँदा के कुरामा ध्यान दिने। ल सुरु गरौँ है त।
यो निकै नै महत्त्वपूर्ण विषय हो। हामीले हेरेका सामग्रीहरूमा एउटा कुरा के प्रष्ट देखिन्छ भने नि, धेरैजसो समस्या जानी जानी भन्दा पनि केही नियम थाहा नभएरै हुन्छ कि।
हो, अज्ञानताले गर्दा।
हो, दुबईमा झन् यो सार्वजनिक आचरण र कानुनको मामिलामा त शून्य सहिष्णुता भन्छ नि, जिरो टलरेन्स।
ए हो र, जिरो टलरेन्स नै।
हो, मतलब सानो गल्तीलाई पनि गम्भीर रूपमा लिइन्छ, तुरुन्तै कारवाही हुन सक्छ, चेतावनी सधैँ नआउन सक्छ।
ओहो, स्रोतहरूमा त केही खास नियमहरूले झन ध्यान तान्छन्, जस्तै पब्लिक ठाउँमा झगडा गर्नु, चर्को स्वरले बोल्नु वा नराम्रो शब्द प्रयोग गर्नु। यो गर्दा त जरिवाना मात्र होइन रे नि, सिधै जेल वा देश निकाला, मतलब डिपोर्ट नै हुन सक्ने सम्म लेखिएको छ।
होइन होइन,
यो त साह्रै कडा भयो।
हो नि। र यो कडापन सामाजिक सञ्जाल चलाउँदा पनि देखिन्छ। आजकल त यो झन् महत्त्वपूर्ण छ, होइन?
एकदमै डिजिटल जमाना छ।
हो, स्रोतहरूले के भन्छन् भने कसैको बारेमा बिना प्रमाण हल्ला फैलाउने, हो, अफवाह, अनि अनुमति नलिई फोटो वा भिडियो हालिदिने, होइन?
अफवाहहरू।
वा आफू काम गर्ने कम्पनीकै बारेमा नराम्रो लेख्ने। यस्तो काम त साइबर अपराधमा पर्छ रे।
ए, साइबर अपराध नै।
हो, यसले त कानुनी कारवाही, जेल मात्र होइन, मान्छेको भविष्यमै असर पर्ने भयो। यसले के देखाउँछ भने व्यक्तिगत गोपनीयता र देशको छविलाई कति गम्भीर रूपमा लिइएको छ।
अनि श्रम कानुनको कुरा नि, त्यो पनि उत्तिकै महत्त्वपूर्ण जस्तो लाग्यो मलाई त।
एकदमै महत्त्वपूर्ण।
एउटा जानकारीमा के थियो भने आफ्नो जुन स्पोन्सर वा कम्पनी छ नि, त्यसको मूल काम बाहेक अन्त पार्ट टाइम गर्न नपाइने अनुमति बिना।
हो, त्यो त पटक्कै नपाइने, पूर्णतया गैर कानुनी हो त्यो।
गरेको भेटियो भने
भेटियो भने त तत्काल देश निकाला, त्यो जोखिम एकदमै धेरै छ।
लौ।
त्यो एकदम सही हो। अनि स्रोतहरूले अर्को के कुरामा जोड दिन्छन् भने यदि काम वा कम्पनीसँग केही चित्त बुझेन, गुनासो छ भने पनि होइन, आफै निर्णय गरेर हिँड्नु भएन।
ए, कानुनी बाटो नै अपनाउनु पर्यो।
हो, सही कानुनी प्रक्रियामा जानुपर्छ। कम्पनीको अनुमति बिना काम छोड्नु वा लामो समय गयल हुनु त फरार मानिन्छ रे।
फरार।
हो, त्यसो भयो भने त ब्ल्याकलिस्टमा नाम जान्छ अनि भविष्यमा युएई फर्कन पनि प्रतिबन्ध लाग्न सक्छ। बरु श्रम मन्त्रालय छ नि, MOHRE, त्यहाँ उजुरी दिने बाटो छ।
ए, त्यो पो गर्नुपर्छ। अनि अर्को सांस्कृतिक कुरा पनि त छ नि हैन?
छ छ।
सार्वजनिक ठाउँमा त्यो प्रेम प्रदर्शन, मतलब पब्लिक डिस्प्ले अफ अफेक्सन, अनि तोकिएको ठाउँ बाहिर रक्सी सेवन, यसमा पनि कडा नियम छ भनेर स्रोतहरूले भन्छन्।
हो, किनभने दुबई इस्लामिक राष्ट्र हो, त्यहाँको स्थानीय संस्कृति परम्पराको सम्मान गर्नु त अनिवार्य नै मानिन्छ।
त्यो त हो।
यहाँ अझै गहिरो कुरा के छ भने नि, ट्राभल वा टुरिस्ट भिसामा गएर काम खोज्नु वा गर्नु।
ए हो, यो त धेरैले गर्छन् भन्ने सुनिन्छ नि।
हो, सुनिन्छ, तर विभिन्न स्रोतहरूले यसलाई गम्भीर कानुनी उल्लङ्घन मानेका छन्, किनभने यसो गर्दा त्यो व्यक्तिसँग कुनै कानुनी अधिकार नै हुँदैन,
ए, श्रम कानुनले दिने सुरक्षा पनि पाएन।
केही पनि पाएन। अनि यदि यस्तोमा समातियो भने तुरुन्त देश निकाल अनि 1 देखि 5 वर्षसम्म युएई छिर्न नपाउने गरी प्रतिबन्ध लाग्न सक्छ।
बाफ्रे, 5 वर्षसम्म
हो, धेरैले यसो गरिरहेका होलान्, तर यो एकदमै गैरकानुनी र जोखिमपूर्ण काम हो भन्ने चाहिँ बुझ्नै पर्छ।
होइन र?
अवश्य छन्। नियम मान्दा कानुनी झन्झटबाट त बचिन्छ नै, होइन?
त्यो त भइहाल्यो।
त्यसबाहेक अवसरका ढोका पनि खुल्छन्। जानकारी अनुसार नियम पालना गर्ने मान्छेले कम्पनीमा प्रमोसन पाउने सम्भावना बढी हुन्छ।
ए, करियर ग्रोथको लागि पनि राम्रो।
हो, अनि आवश्यक पर्यो भने श्रम अदालत जस्ता ठाउँबाट सहयोग पनि पाइन्छ। अझ महत्त्वपूर्ण कुरा के छ भने यसले दुबईमा लामो समय बस्ने अवसर, जस्तो कि त्यो 10 वर्ष गोल्डन भिसा छ नि, हो, त्यो पाउने सम्भावनालाई पनि बलियो बनाउँछ।
ए, गोल्डन भिजा।
यो 10 वर्षे भिसा त खासमा दक्ष पेशेवर, लगानीकर्ता, प्रतिभाशाली मान्छेहरूलाई तान्न ल्याएको हो नि।
ए, बुझेँ। त्यसो भए जानकारीमा रहिरहन, अपडेटेड हुन के गर्न सकिन्छ त?
अब स्रोतहरूले केही व्यावहारिक सुझाव दिएका छन्, जस्तै सरकारी एप्सहरू छन् नि, त्यो श्रम मन्त्रालयको मोहरे एप भयो, अनि युएई पास भन्ने आधिकारिक डिजिटल आइडी। हो, ती एप्सहरू प्रयोग गरेर नयाँ जानकारी लिइरहन सकिन्छ। अनि दूतावास वा अरू आधिकारिक निकायले गर्ने कानुनी सचेतना कार्यक्रममा भाग लिनु पनि राम्रो।
मतलब आधिकारिक स्रोतबाट मात्र जानकारी लिने?
एकदम, जहिले पनि आधिकारिक स्रोत नै हेर्नुपर्छ।
त्यसो भए यो सबै कुराको निचोड के हो त? सारमा भन्नुपर्दा दुबईमा सफल र सुरक्षित रहनका लागि त्यहाँका नियम कानूनलाई सम्मान गर्नु र बुझेर पालना गर्नु बाहेक अरू उपाय छैन, होइन त?
हो, बिल्कुल।
स्रोतहरूले पनि त्यही भन्छन्, नियमको दायराभित्र बस्दा नै सुरक्षा, सम्मान र अवसर मिल्छ।
हो, र यसले एउटा गहिरो प्रश्न पनि सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ मलाई।
के प्रश्न?
हामी जब कुनै नयाँ देश वा संस्कृतिमा जान्छौँ होइन, त्यहाँको स्थानीय कानुन र सामाजिक मान्यताप्रति हामी कतिसम्म सजग र सम्मानजनक हुनुपर्छ।
ए हो त नि।
यो दुबईको लागि मात्रै होइन, संसारको जुनसुकै ठाउँमा जाँदा पनि विचार गर्नुपर्ने कुरा हो। यसले हाम्रो यात्रा र बसाइलाई पक्कै सहज बनाउँछ।